भेटिन्छ जस्तो त लाग्छ, मनमा डर हुन्छ, छोरी के खायो के खाएन भनेर, कहाँ सुट्यो कहाँ हरायो।
सिसिटिभि फुटेजहरू पनि हेऱ्यौँ, प्रहरीलाई निवेदन गरेर यो कहाँ कहाँको सिसिटिभि फुटेजहरू पनि हेऱ्यौँ भन्नुभयो होइन?
हजुर।
तपाईँले के देख्नुभयो सिसिटिभि फुटेजमा चाहिँ तपाईँले हेर्दा त्यस्तो?
सिसिटिभि फुटेजमा चाहिँ यहाँ टिचिङ हस्पिटलको यो गेटबाट निक्लेर पानी पोखरी हुँदै अनि यता लयनचौर अनि नयाँ बजारसम्म पुगेको देखाएको छ, त्यहाँ हिँडेर गएको छ।
हिँडेर भनेको एक्लै हिँडेर जानुभएको छ?
हजुर, एक्लै। हजुर, एक्लै हिँडेर गएको छ। बाटो काटेको छ राम्रै मान्छे जस्तो हात देखाएर, अब गाडीले हान्छ कि भनेर यता अगाडिबाट नि हात देखाएको छ, पछि यताबाट नि हात देखाएको छ, दुवैतिर हात देखाएर राम्रै बाटो मान्छे जस्तै गरेर चलाक भएर हिँडेको छ।
यो भिडियो यदि तपाईँको बहिनीले हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
यो भिडियो बहिनीले हेरेको छ भने जसरी भए नि सम्पर्कमा आऊ बहिनी, हामी सबैजना पीडित छौँ, धेरै टेन्सन भएको छ आफ्नो परिवारहरूलाई, हामीलाई यति धेरै टेन्सन दिएर गएको छौ, कहाँ छौ, जसरी भए नि सम्पर्कमा आऊ भन्न चाहन्छु। अनि काली काली वर्णको अनि देख्दाखेरि सोझो सोझो टाइपको थियो, अनि बोल्न नसक्ने, कान त्यति राम्रोसँग नसुन्ने,
भनेको उहाँले चाहिँ बोल्न नसक्ने अनि कान त्यति राम्रो सुन्न नसक्ने हुन्थ्यो।
सुन्न नसक्ने।
दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। साह्रै दुःखको खबर आएको छ। अघि भर्खरै हामीलाई फोन गर्नुभयो र हामी यो ठाउँमा आएका छौँ। के भएको भनेर हामी सम्पूर्ण जानकारी यसै भिडियोमा राख्नेछौँ। म स्वागत गर्न चाहेन, यो बेला दुःखद खबर छ। हामीले स्क्रिनमा जो नानी हराउनु भएको छ उहाँको फोटो हामीले सार्वजनिक गर्दैछौँ। यदि तपाईँहरूले कतै देख्नुभएको खण्डमा हामीले स्क्रिनमा फोन नम्बर राखिदिएका छौँ, तपाईँहरूले डाइरेक्ट हामीलाई फोन गर्न सक्नुहुनेछ अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो खोजीको भिडियो रहेको छ, यो हेल्प पोस्टको लागि हामी भन्न चाहन्छौँ।
कुनै बेला चाहिँ भेटिन्छ जस्तो लाग्छ। अब के खायो, अब कहाँ सुत्यो होला, कस्तो ठाउँमा छ, अब भोक भोकै होला, पैसा पनि थिएन, 200 कि कति थियो हातमा, अब कसरी बस्यो होला, न मान्छेले समातेर राखेको छ कि कुनै मान्छेले अब अलपत्र देखेर मान्छेले लगेको छ कि, त्यस्तो लगेको छ भने अब जसरी भए नि अब यो मेरो सम्पर्क नम्बर दिएको छ, टिकटक फेसबुक उहरूमा हालेको छ, त्यसमा सम्पर्क गरेर पठाइदिनु भन्न चाहन्छु।
के भएको खास एकजना नानी हराएको भन्ने कुरा आयो होइन?
यो बहिनी गाउँबाट साथी लिएर आएको थियो, अनि यहाँ खानासाना खाएर सुतेको थियौँ हामी तिनैजना। अनि बहिनी चाहिँ के अरे कोठाबाट हिँडेछ।
कति वर्षको बहिनी?
22 वर्षको।
पढ्दै हुनुहुन्थ्यो कि अथवा के थियो उहाँ?
पढे एक वर्ष भयो पढेको छोडेको।
तपाईँको चाहिँ बहिनी पढ्नु भएन?
हजुर, काकाको छोरी।
तपाईँको?
छोरी।
ए, तपाईँको आफ्नै छोरी?
आफ्नै छोरी हो।
अनि नानीको चाहिँ तपाईँको छोरीको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
दुबईमा।
कति भयो जानुभएको उहाँ?
1 वर्ष पुगिसक्यो।
तपाईँको श्रीमानलाई थाहा भइसक्यो उहाँ नानी हराएको?
थाहा भइसक्यो। मिडियामा किन नभनेको भनेर भन्दै थियो, अनि खोज्नु छिटो भनेको छ।
अब अलिकति रङ उहाँको हुलिया कस्तो थियो त्यो अलिकति बताइदिनु न, कस्तो खालके हुनुहुन्थ्यो उहाँको खास?
हुलिया अग्लो अग्लो टाइपको अनि काली काली वर्णको अनि देख्दाखेरि सोझो सोझो टाइपको थियो, अनि बोल्न नसक्ने, कान त्यति राम्रोसँग नसुन्ने,
भनेको उहाँले चाहिँ बोल्न नसक्ने अनि कान त्यति राम्रो सुन्न नसक्ने हुन्थ्यो।
सुन्न नसक्ने।
तपाईँ उहाँ गाउँबाट चाहिँ घुम्न आउनु भएको थियो क्या?
छैन, मेरो साथी लिएर आएको।
महाराजगञ्ज।
हजुर।
ठ्याक्कै यो टिचिङ हस्पिटलको पछाडि रहेछ होइन?
टिचिङ हस्पिटलको पछाडि।
19 गतेबाट हराउनु भयो होइन? जस्तो हराएको दिन चाहिँ सिसिटिभि फुटेज हेर्दाखेरि चाहिँ के देख्नुभयो त्यहाँ? लुगा चाहिँ कस्तो लाउनु भएको थियो उहाँले?
लुगा कालो हुरी माथि अनि लङ कुर्ता सुरुवाल त्यो हरियो हरियो टाइपको, अनि प्यान्ट कालो प्यान्ट अनि सेतो जुत्ता।
सेतो जुत्ता। उहाँ पढ्नु पनि हुन्थ्यो?
पढ्नुहुन्थ्यो, +2 क्लियर गरेको थियो।
+2 चाहिँ क्लियरै गर्नुभयो उहाँले।
हजुर।
अनि उहाँले फेसबुकहरू त्यस्तो केही चलाउनुहुन्थ्यो पहिला?
फेसबुकहरू त खै त्यति थाहा छैन। अस्ति आएर चाहिँ मैले त्यो के अरे उसलाई नि झ्याउ लाग्छ होला कोठा कोठामा बस्दाखेरि भनेर अनि मोबाइल चलाउन दिएको थिएँ, त्यो टिकटकहरू हेर्थ्यो अनि त्यही भिडियोहरू चाहिँ हेर्थ्यो।
कहिलेकाहीँ हराउनुभन्दा एक दुई दिन अगाडि जस्तो तपाईँको बहिनी भन्नुभयो होइन, उहाँको चालचलन अलिकति परिवर्तन भन्नु अथवा अलिकति फरक त्यस्तो केही लागेको थियो तपाईँलाई?
हजुर। त्यो हराएको दिनमा चाहिँ बिहानै उठेर दाँत ब्रस गरेर बिहानै उठेर लिपस्टिक सिपिस्टिक लगाएको थियो। अरू बेला त्यति उ गर्थेन। अनि त्यो दिन चाहिँ त्यस्तो गरेको थियो। अनि ए यिनीहरू त अनि मलाई के अरे खाना पकाएर खुवाउन औषधि खाएर यता खाटमाथि पल्टिएको थियो। अनि त्यो नानीहरू चाहिँ तल दुईजना त्यहाँ सुतेको थियो। अब सधैँको जस्तो सुत्छ होला भनेर अब म नि सुतिहालेँ। अनि त्यो एउटा सानो मोबाइल चाहिँ उसले जहिले नि हेर्थ्यो, त्यो मोबाइल हेर्दै सुत्दै थियो। अब कतिखेर निक्लेर गयो थाहा भएन। पछि 1 बजे बिउजिँदाखेरि चाहिँ मान्छे हेर्छु, मान्छे छैन। अनि यता खोज्छु छैन, उता होइन, दिउँसोको।
रातको 1 बजे, दिउँसोको 1 बजे भनेको घरबाट नै उहाँ आफ्नो स्वइच्छाले जानुभयो।
हजुर, दिउँसोको 1 बजे। खोइ अब त्यही त भन्नु पर्यो, अब हामीलाई थाहै छैन, अब के कुन मन लिएर हिँड्यो अब थाहा छैन सर।
घरमा तपाईँलाई फोनमा त्यस्तो केही कुराहरू वार्ता भएको थियो?
भएको थिएन। एक त्यो बेलुका चाहिँ त्यो होलीको बेलामा चाहिँ फोन गरेको थियो, बाबा र अङ्कल खोज्दै थियो। अनि बाबासँग चाहिँ कुरा भयो, अनि अङ्कलसँग चाहिँ कुरा भएन। अङ्कल चाहिँ काठमाडौँमा बस्छ।
अनि तपाईँको छोरीको बुवाले चाहिँ के भन्नुभयो त्यतिखेर?
त्यतिखेर त्यो छोरीसँग बोल्यो
बुवाले के भन्नुभयो उहाँलाई?
बुवाले, खै त्यो त बाहिरबाट कुरा गरे, म अब घरमा अब विदेशमा त्यो फोनबाट कुरा गरेँ छोरीसँग भन्दै थियो बाउ चाहिँले।
यतिखेर छोरी हराउनु भएको छ होइन, तपाईँको मनमा के छ? त्यस्तो डरहरू लागेको अथवा भनौँ भेटिन्छ जस्तो मनमा त्यस्तो केही छ तपाईँको मनमा?
भेटिन्छ जस्तो त लाग्छ, मनमा डर हुन्छ, छोरी के खायो के खाएन भनेर, कहाँ सुत्यो कहाँ हरायो।
तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो तपाईँको छोरी चाहिँ यतिखेर हराउनु भएको रहेछ भनेर?
यो छोरीले 2 बजेतिर, 2 बज्न लागेको थियो झन् यो छोरीले फोन गरेर भनेको।
त्यसपछि तपाईँ काठमाडौँ आउनुभयो,
हिजो आएको काठमाडौँ, हिजो आएर कति खोजिसक्यो, भेटेकै छैन।
गाउँतिर त जानु भएन उहाँ भनेको 19 गतेबाट हराएको त निकै दिन भइसक्यो होइन, गाउँमा त जानु भएन रहेछ होइन?
गाउँमा गएको छैन।
गाउँमा भएका साथीभाइहरू उनको साथीहरूसँग बा पुगेको हो कि साथीको घरमा पनि त जान सक्छन् नि होइन? केही खोज तलास गर्नुभयो साथीहरूसँग?
सबैसँग गरिसक्यो, छैन भन्छ। काठमाडौँमा पनि आफ्नो मान्छेहरूसँग सबैसँग कुरा गरिसक्यो, सबैसँग भेटेकै छैन भन्छ। अनि मामाहरूतिरलाई सोध्यो, मामाहरूसँग पनि छैन भन्छ। अनि मामाहरूले पनि छिटो खोज्नु भन्नु भन्छ।
तपाईँले चाहिँ यता लाग्थ्यो कि उहाँको चाहिँ विशेष साथीहरू कोही त्यस्तो बनाउनु भएको थियो यहाँ उहाँले?
साथी त त्यही सँगै पढ्ने एउटा लाटा साथीसँग चाहिँ उसले चाहिँ 12:22 के अरे हाई भनेर म्यासेज पठाएको छ त्यही दिन। त्यो चाहिँ गरेको छैन सर।
तपाईँले कुन प्रहरी कार्यालयमा चाहिँ हराएको निवेदन दिनुभयो खोज तलासको?
चक्रपथ।
भनेको यहाँ महाराजगञ्ज प्रहरी कार्यालय, वृत्त प्रहरी कार्यालय।
हजुर हजुर।
अब म अझै अलिकति कुरा गर्न चाहन्छु। तपाईँको बहिनी हिँड्दाखेरि होइन कसरी हिँड्नुहुन्थ्यो? अलिकति नर्मल तरिकाले हिँड्नुहुन्थ्यो कि अलिक फरक थियो कि कस्तो थियो?
नर्मल तरिका, हामी जस्तो गरी हिँड्छौँ त्यस्तै गरी हिँड्थ्यो। हजुर।
साथीहरूसँग खोज्दा पनि भेटेन भन्ने कुरा गर्नुभयो।
चारैतिर खोजेको सर, अब 3 दिन 4 दिन भइसक्यो खोजेको, अब हराएको दिनदेखि नै खोजेको, भेटेको छैन। अब कहीँ पनि छैन, चारैतिर मान्छे लाएर खोजिसक्यो, कहीँ पनि भेटेको छैन सर।
तपाईँको मनले के भनिरहेछ यतिखेर? भेटिन्छ जस्तो भन्छन् भनिन्छ नि कहिलेकाहीँ आफ्नो मनले पनि केही कुराहरू भनिरहेको हुन्छ क्या।
कुनै बेला चाहिँ भेटिन्छ जस्तो लाग्छ। अब के खायो, अब कहाँ सुत्यो होला, कस्तो ठाउँमा छ, अब भोक भोकै होला, पैसा पनि थिएन, 200 कि कति थियो हातमा, अब कसरी बस्यो होला, न मान्छेले समातेर राखेको छ कि कुनै मान्छेले अब अलपत्र देखेर मान्छेले लगेको छ कि, त्यस्तो लगेको छ भने अब जसरी भए नि अब यो मेरो सम्पर्क नम्बर दिएको छ, टिकटक फेसबुक उहरूमा हालेको छ, त्यसमा सम्पर्क गरेर पठाइदिनु भन्न चाहन्छु।
दर्शकबिन, तपाईँहरूले थाहा पाइसक्नु भएको छ, दुःखको खबर रहेको छ आज। हामीले स्क्रिनमा जो नानी हराउनु भएको छ उहाँको फोटो हामीले सार्वजनिक गर्दैछौँ। यदि तपाईँहरूले कतै देख्नुभएको खण्डमा हामीले स्क्रिनमा फोन नम्बर राखिदिएका छौँ, तपाईँहरूले डाइरेक्ट हामीलाई फोन गर्न सक्नुहुनेछ अथवा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यो खोजीको भिडियो रहेको छ, यो हेल्प पोस्टको लागि हामी भन्न चाहन्छौँ। जति सक्दो यो भिडियो सेयर गरेर सहयोग गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ उहाँको छोरी, उहाँको बहिनीलाई खोज्नको लागि। अब म त्यो दिन जतिखेर बिहान पख अलिकति फरक त्यस्तो केही लागेन तपाईँलाई होइन? त्यही लिपस्टिक लगाएको मात्रै कुरा।
त्यही लिपस्टिक उठ्ने बित्तिकै ब्रस गरेर लिपस्टिक चाहिँ लगाएको थिएँ। अनि मलाई चाहिँ ए यिनीहरू त उठ्ने बित्तिकै किन लिपस्टिक, आज त लिपस्टिक लगाएर बसेको रहेछ भनेर मनमा चाहिँ त्यस्तो खासै त्यति शङ्का चाहिँ लागेको थिएन। अब काठमाडौँ आएको एक दुई दिन, अब 5, 6, 8, 9 दिन भइसक्यो, अब अलि आफूलाई राम्ररी देख्दै गयो होला, अनि झन् राम्रो हुन पायो भने हुन्थ्यो जस्तो लागेर त्यस्तो गरेको होला, मनमा लागेको थियो, केही पनि भनेन मैले भएन।
अनि उहाँ चाहिँ खास पहिला पनि काठमाडौँ आउँदै जाँदै गर्नुहुन्थ्यो
दुईचोटि आएको थियो, उता काका चाहिँको रुममा चाहिँ त्यहाँ बसेर छ, यता चाहिँ आएको थिएन, यहाँ चाहिँ सुरु फर्स्टचोटि आएको।
फर्स्टचोटि?
हजुर।
जुन अघि तपाईँले सुरुवाती चरणमा भन्नुभएको थियो सिसिटिभी फुटेजहरू पनि हेऱ्यौँ, प्रहरीलाई निवेदन गरेर यो कहाँ कहाँको सिसिटिभी फुटेजहरू पनि हेऱ्यौँ भन्नुभयो होइन?
हजुर।
तपाईँले के देख्नुभयो सिसिटिभी फुटेजमा चाहिँ तपाईँले हेर्दा त्यस्तो?
सिसिटिभी फुटेजमा चाहिँ यहाँ टिचिङ हस्पिटलको यो गेटबाट निक्लेर पानी पोखरी हुँदै अनि यता लयनचोर अनि नयाँ बजारसम्म पुगेको देखाएको छ, त्यहाँ हिँडेर गएको छ।
हिँडेर भनेको एक्लै हिँडेर जानुभएको छ।
हजुर, एक्लै। हजुर, एक्लै हिँडेर गएको छ। बाटो काटेको छ राम्रै मान्छे जस्तो हात देखाएर, अब गाडीले हान्छ कि भनेर यता अगाडिबाट नि हात देखाएको छ, पछि यताबाट नि हात देखाएको छ, दुवैतिर हात देखाएर राम्रै बाटो मान्छे जस्तै गरेर चलाक भएर हिँडेको छ।
यो भिडियो यदि तपाईँको बहिनीले हेर्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
यो भिडियो बहिनीले हेरेको छ भने जसरी भए नि सम्पर्कमा आऊ बहिनी, हामी सबैजना पीडित छौँ, धेरै टेन्सन भएको छ आफ्नो परिवारहरूलाई, हामीलाई यति धेरै टेन्सन दिएर गएको छौ, कहाँ छौ, जसरी भए नि सम्पर्कमा आऊ भन्न चाहन्छु। धेरै नै टेन्सन भएको छ हामीलाई, खोज्दा खोज्दा भेटेको छैन, मर्या छ न के भयो कि न कहाँ के, धेरै मनमा खुल्दुली भइरहेको राखेको छ भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ यदि तपाईँको छोरीले यो भिडियो हेर्नु भएको छ भने?
छिटै फर्केर आऊ छोरी भन्नलाई भन्न चाहन्छु।
भन्न चाहन्छु।
छोरीलाई भन्दाखेरि डाइरेक्ट त्यसरी भन्नुहुन्छ छोरीलाई?
हजुर।
ठिकै छ। छोरीको कतिको यादले सताइरहेको छ यतिखेर तपाईँलाई?
छोरीको धेरै याद आएको छ। त्यो म बिना एकछिन पनि एकछिनमै खोजेर हिँड्थ्यो मलाई। अनि एकछिन कता कता गयो भने मलाई खोज्दै हिँड्ने।
तपाईँले यति सानोबाट हुर्काउनु भयो छोरी, यतिखेर हराउँदाखेरि नि त्यो सानोको क्षणहरू सम्झिनुहुन्छ आज छोरी साथमा नहुँदाखेरि?
हुन्छ, छोरी नै हराएपछि त ऊ भइहाल्छ, छोरी नै पासमा नभएपछि त खोज्दा पनि भेटेको छैन। यतिखेर पनि कतिचोटि खोजिसक्यो।
कुन कुरो चाहिँ याद आएको छ एकदम छोरीको यतिखेर तपाईँलाई?
अब छोरीले मम्मी भन्छ, अनि छोरीले कहिले मम्मी भन्न आएर पनि हुन्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ बहिनीको कुन कुराले एकदम याद आइरहेको छ? बहिनी
बहिनीको के अरे अस्ति त्यही फोनमा बाबासँग बोलेको थियो, उसको बाबासँग, बाबा के खानुभएको, खाना खानुभयो भनेर भनेको थियो, अनि त्यही बोलेको याद आइरहेछ।
उहाँले अलिकति बोल्न नसक्ने भन्नुभयो भने बोल्दाखेरि कस्तो अलिक तोते तोते बोल्नुहुन्थ्यो कि?
टोटे टोटे, अनि बाबा मम्मी चाहिँ भन्ने, अनि बहिनीलाई नेपु भन्ने, अनि भाइलाई चाहिँ कालो भन्ने, अनि त्यही आफ्नो भाइ बहिनीको नाम चाहिँ अलिअलि आउने, अनि त्यही अनुसार टोटे टोटे बोल्ने। अनि
जस्तो हामीले नर्मल्ली बोलेको उहाँले बुझ्नुहुन्थ्यो?
त्यो इसाराले बुझ्थ्यो।
इसारा गरेपछि
नानु यता आऊ, यस्तो गर भन्यो भने मान्थ्यो, गर्थ्यो।
हामीले जसरी बोलेको चाहिँ उहाँले सुन्नु हुँदैन,
सुन्थ्यो, त्यो पछाडिबाट बोलेको चाहिँ सुन्थेन, अगाडिबाट बोल्दा चाहिँ सुन्थ्यो।
अलि ठुलो स्वरले बोल्नुपर्ने।
ठुलो स्वरले बोल्नु पर्थ्यो।
अनि हातको इसाराले गर्दाखेरि बुझ्नुहुन्छ?
हातको इसाराले गर्दाखेरि सबै काम मान्थ्यो, गर्थ्यो। बाठो मान्छे जस्तै थियो, त्यो कान मात्र नसुन्ने अनि त्यो बोली नआउने।
नर्मली मैले फोटो हेर्दाखेरि उहाँलाई त्यस्तो लागेन क्या, जस्तो नसुन्ने होइन, बोल्न नसक्ने जस्तो लागेन, नर्मल कमन जस्तै लाग्यो मलाई चाहिँ हेर्दाखेरि।
बोल्न चाहिँ त्यही प्रष्ट चाहिँ बोल्न नसक्ने, बाबा मम्मी यता दिदीहरू सबै भन्ने, काका भन्ने, सबै भन्ने।
हुन्छ, दर्शकबिन यहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, फेरि पनि स्क्रिनमा हामीले नम्बर राखेका छौँ। जो युवती हराउनु भएको छ, जो किशोरी हराउनु भएको छ, युवती भन्दा पनि किशोरी हुनुहुन्छ उहाँ, किशोरी हराउनु भएको छ, उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ। यदि तपाईँले काहीँ देख्नुभएको खण्डमा हाम्रो स्क्रिनमा नम्बर छ, फोन गरेर सहयोग गरिदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ, हार्दिक अनुरोध गर्न चाहन्छौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो उहाँहरूको बहिनी र उहाँको छोरी खोज्नको लागि जताततै सेयर गरेर फैलाइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हस्, तपाईँको बहिनी, तपाईँको छोरी होइन छिट्टै भेट्नुहोस्, हामी पनि भगवान्सँग प्रार्थना गर्छौँ। हामीले सकेको सहयोग हामीले गर्नेछौँ है। हस्, अहिले यतिखेर म छुट्टिन्छु तपाईँहरूबाट।
धन्यवाद सर।